Hello guys, welcome to my YouTube channel Umesh Vlog Star वानमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। यो चस्मा चाहिँ किन देखायो भन्नु होला होइन, हाम्रो काम धेरै छ क्या, ग्राइन्डरहरू लाउनको लागि, वाइलिङ गर्नको लागि हाम्रो सुजित दाईको पसलबाट एकदम यो चस्मा चाहिँ होलसेल मूल्यमा एकदम सस्तो, प्याकेटै ल्याए पनि सस्तो अनि सिङ्गल ल्याए पनि सस्तो है। ल मैले यो चस्मा लाएँ, यो चस्मा लाएर चाहिँ अब यहाँ सम्पूर्ण हाम्रो यो गाडीको काम गर्नु छ। र साथसाथै गाइज 2 महिना 1.5 महिना अगाडि चाहिँ एकदम ध्वस्त भएर 2-4 बोल्डिङ खेलेर यस्तो बिजोग भइरहेको गाडीलाई हामीले तानेर यसरी राखिसक्यौँ। यसलाई चाहिँ जग चारैवटा जग उठाएर राखेको छौँ। यसको पाताहरू साइडको पाता यहाँ छ, अरू बाँकी यहाँ कबाडीहरू त्यहाँ राखेको छ होइन, काटिसक्यो। यो च्यासिस चाहिँ ऊ त्यहाँनिर छ है, हाम्रो अशोक लेल्यान्डको गाडी भएर अशोक लेल्यान्ड कम्पनीमा। र गाडीको हालत यस्तो हुँदाखेरि पनि जे होस् गाडीको गुरुजीहरूलाई, गाडीमा बस्ने मान्छेहरूलाई चाहिँ के भयो होला, कस्तो भयो होला भन्ने यहाँहरूको मनमा जिज्ञासा पर्न सक्छ होइन। के भयो होला भन्दाखेरि नि अब मैले पनि भनेको थिएँ योभन्दा अगाडिको भिडियोमा, अगाडिको एउटा भिडियो हालेको छु, हेर्नु होला तपाईँले। र त्यो भिडियोमा भनेको थिएँ कि हाम्रो गुरुलाई चाहिँ सकुशल म देखाउँछु भनेर भनेको थिएँ। हाम्रो गुरु यही सकुशल।
नमस्ते दाइ, नमस्ते।
जे होस् नमस्ते हजुर, नमस्ते। जे होस् यत्रो एक्सिडेन्ट हुँदाखेरि पनि होइन, यत्रो क्षति हुँदाखेरि पनि, लाखौँ लाखको क्षति हुँदा नि बाँच्नुभयो, त्यसको त्यही राम्रो होइन त।
क्षति हुँदा पनि बाँच्न सफल भयो, त्यही राम्रो।
तपाईँ गाडीभित्रै हुनुहुन्थ्यो होइन त?
म गाडीभित्रै थिएँ दाइ, यसो एकपल्ट घोङ्लाङ्ग खाएको थियो अनि गाडीभित्रै थिएँ, जे होस् बाँचियो, मर्ने मान्छे बाँचियो।
अनि त्यही त नि, तपाईँसँग कुरा गर्न पाउँदा, भेट्न पाउँदा होइन, के गरी अब यदि केही यताउति तलमाथि भइरहेको भए त कति नरमाइलो हुन्थ्यो होइन।
नराम्रो हुन्थ्यो, ज्यान
धन र सम्पत्ति भन्दा पनि ज्यान, आफ्नो बालबच्चा होइन, आफ्नो परिवार ठुलो कुरा हो।
ठुलो कुरा हो,
अब दुःख नमान्नु, अब केही दिनमा यो गाडी तयार भइहाल्छ होइन। अब गाडीको हामी विभिन्न किसिमको पार्ट पार्ट त तपाईँहरूलाई देखाइ नै हाल्छौँ गाइस। गुरुसँग भेटौँला, कुरा गरौँला भन्ने एकदम ठुलो सोच छ, विचार थियो। जे होस् भेटियो, जे होस् तपाईँहरूलाई पनि देखाउन पाइयो।
भेटियो, त्यही हो।
यस्तो खतरा एक्सिडेन्ट हुँदाखेरि पनि गुरुले चाहिँ सकुशल हुनुभयो, यसको लागि thank you so much. जे होस् गडलाई पनि भन्न चाहन्छु र विशेष गरी हाम्रो गुरुलाई। अनि यो गाडीले जे होस् यस्तो साथै दिएको भनौँ न होइन।
साथै दियो भनौँ न, अब गाडी बिग्रे पनि।
कति महिना चलेको थियो यो गाडी?
यो 7 महिना चलिसकेको थियो, नयाँ नै गाडी।
7 महिना चलेर पनि नयाँ गाडी 7 महिना चलेर अहिले एकदम स्पेसली अब यवान हुन्छ, अब नयाँ लुक्समा आउँछ है गाइस। अब यदि तपाईँहरूले हाम्रो गुरुलाई, गुरुको नाम के, शुभ नाम ट्याक्क भनिदिनु त।
मेरो राजु बोएजु
राजु बोएजु, उहाँ हाम्रो सरले चाहिँ, गुरुले चाहिँ अब तपाईँहरूसँग कतिजनाले उहाँलाई हेरिरहनु भएको, चिन्नु भएको छ भने फेरि आउँछ भनिदिनु, यही भिडियो मार्फत भनिदिनु।
भनेर फेरि पछि गाडी A1 बनाइसकेपछि फेरि हामी यसो एउटा भिडियो हालौँला सानो,
गाडी एवान खतरा आउँछ, भिडियो पनि हालौँला। अनि यो गाडीले चाहिँ तपाईँहरूको सेवा फेरि गर्नको लागि तयार छ होइन त।
तयार छौँ।
ल फाइनली गाइज, अब चाहिँ हामीले टक्क स्ट्रक्चर काम चाहिँ सकाइ नै सक्यौँ। अब हामीले पाता हाल्ने काम आउँछ, अनि पाता हालेपछि पातालाई रिपिट गर्ने, वाइलिङ गर्ने होइन, यथावत काम चाहिँ अझै जारी नै छ हाम्रो। लगभग लगभग त्यो कन्डिसनको गाडीलाई हामीले यहाँसम्म बनाइसक्यौँ गाइज। हाम्रो भिडियोलाई चाहिँ एकदम स्पेसली हेरिरहनु होला होइन, त्यो अन्तिमसम्म कस्तो हुने रहेछ यहाँहरूले नै थाहा पाउनुहुन्छ है गाइज। अहिले चाहिँ हाम्रो स्ट्रक्चर अनि वेल्डिङ अब है रिपिटहरू धेरै कामहरू चाहिँ बाँकी छ र भिडियो पनि धेरै आउन बाँकी छ गाइज। ल है त गाइज, अब चाहिँ हाम्रो फाइनली पाता पनि लागिसकेको अवस्था। अब यो पाता लागिसकेपछि चाहिँ अब हामीले यसलाई वेल्डिङ गर्ने ठाउँ ठाउँमा, अनि त्यसपछि रिपिटको पालो आउँछ। भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला र गाडी पहिला कस्तो थियो अहिले कस्तो हुन्छ भन्ने कुरा यहाँहरूले आजको यो भिडियोमा सम्पूर्ण डिटेल देख्न सक्नुहुन्छ है गाइज। हामीलाई चाहिँ फलो नगरेको भए फलो गरिदिनुहोस् र एउटा कमेन्ट छोड्न नबिर्सिनु होला।
गाइस साथसाथै मैले यो गाडीको हाम्रो बनाएको भिडियो देख्नुको साथसाथै आज फेरि यो हाम्रो अशोक लेल्यान्डको नयाँ न्यू ब्रान्ड न्यू लुक्समा न्यू च्यासिसको चाहिँ केही थोरै विषय चाहिँ देखाउँदैछु है। र हाम्रो यो अशोक लेल्यान्डको नयाँ गाडी फेरि आइसक्यो हाम्रो कम्पनीमा। यहाँहरूलाई पनि यो भिडियो पुरा हेरिसकेपछि यो गाडी चाहिँ के गर्दा राम्रो हुन्छ, कुन खालको बडी बनाउँदा राम्रो हुन्छ भन्ने यथार्थ कुरो आफूले कल्पना गर्नु होला। र यो गाडी अवश्य नै किनेर लगेर आफूले चाहेको जस्तो बडी बनाउन सक्नुहुन्छ है। बडी बनाएर विभिन्न ठाउँमा आफ्नो बाटो अनुसारले चाहिँ चलाउन सक्नुहुन्छ। र आउनुहोस् गाइस, अशोक लेल्यान्डको यो सस्पेन्सरवाला र सानो टायरमा टायर चाहिँ 23 5 75 17 5को जुन नम्बर रहेको छ यो साइजको टायरवाला गाडी चाहिँ आएछ। र यसमा सस्पेन्सर चाहिँ डबल सस्पेन्सर चाहिँ होइन, अगाडि चाहिँ ब्रेक डाइफ्राम ब्रेक र सस्पेन्सर डाइफ्राम ब्रेक र डिजेल ट्याङ्की चाहिँ यत्रो रहेको छ। र नयाँ गाडी चाहिँ अशोक लेल्यान्डले फेरि नेपालमा लन्च भइसकेको छ। र यो गाडीलाई चाहिँ अब हाम्रो एकदम राम्रो नर्मल स्पेसली रुटमा यातायात गर्नको लागि चाहिँ एकदम बेस्ट हुन्छ। र बडीको कुरा गर्दाखेरि चाहिँ हामीले चाहे जस्तो बडी बनाएर हामीले चलाउन सक्छौँ। र साथसाथै विभिन्न किसिमको गाडीहरू बनाउने क्रममा आज जे होस् ट्रकको विषय देखाउँदै देखाउँदै बिचमा यो भिडियो किन फ्याट्ट आयो भन्ने ठान्नु होला होइन। यो भिडियोको उद्देश्य चाहिँ के छ भने अशोक लेल्यान्ड कम्पनीले फेरि पनि नयाँ गाडी नेपालमा भित्रिसकेको छ स्पेसली। र धेरै किसिमको गाडीहरू बनाउने क्रममा आज यो गाडी फेरि हामीले देखायौँ स्पेसली। ल यसमा हेडलाइट चाहिँ यो आएछ, यो हेडलाइटलाई चाहिँ क्यान्सल गरेर हामीले चाहिँ अब आफूले चाहेको जस्तो हेडलाइट हाल्न सकिन्छ। रेडिएटर डबल है, यहाँनिर चाहिँ हाम्रो आइल राख्ने भाँडो, यसमा रेडिएटर कुलाइन वाटर भनिन्छ जसलाई, एकदम सिट स्पेसल आएको छ। यो चाहिँ अब पछिसम्मको लागि हुन्छ है, किनभने च्यासिस ल्याउने बेलाको लागि मात्रै सिट आउँथ्यो अरूमा भने यसको चाहिँ सिट एकदम स्पेसल। एसलिटर चाहिँ यसमा सेन्सरवाला, क्लच आइलवाला, ब्रेक आइलवाला। यसको मिटर बक्स चाहिँ यस्तो छ। लुकिङ ग्लास त हामीले पर्मानेन्ट होइन कि यो एकदम केही क्षणको लागि लुकिङ ग्लास जस्तो छ। हाइड्रोलिक चाहिँ टाटा गाडीको जस्तै यो ह्यान्ड ब्रेक चाहिँ स्पेसल आएको छ। र सानो चक्का भएको एकदम स्पेसल राम्रो बाटोमा को लागि एकदम धेरैभन्दा धेरै स्पेसल हुनेछ है यो गाडी चाहिँ। ल सो गाइज, भिडियो चल्दा चल्दा बिचमा फ्याट्ट किन आयो भन्ने ठान्नु होला यहाँहरूले होइन। र आजको यो भिडियो चाहिँ हामीले तपाईँहरूलाई सुरुदेखिबाट होइन, हामीले चाहिँ कस्तो गाडी थियो कस्तो बनायौँ भन्ने कुरा चाहिँ यथार्थ कुरो चाहिँ हाम्रो यो च्यानल मार्फतबाट अवश्य नै यहाँले देखिन सक्नुभयो। र साथसाथै गाइज अब चाहिँ हामीले लगभग हामीले टोटली बनाइ नै सक्यौँ। यहाँ अर्को नयाँ च्यासिस आएको छ होइन तपाईँहरूको लागि। र अब चाहिँ हामीले यो लगभग लगभग हामीले रिपिट सिपिट एकदम फाइनल क्या, पछाडिको भाग चाहिँ एकदम टोटली बनाइ नै सक्यौँ गाइस। अब अलिअलि केही काम छ अनि विशेष यसमा पेन्टको काम छ है। र अनि यसको चाहिँ क्याबिन कम्पनीको एकदम स्पेसली नयाँ आउँछ अनि त्यो फिट गरेको भिडियो र अनि यसमा पेन्ट गरेको कस्तो खालको पेन्ट लाग्छ भन्ने सबै कुराहरू चाहिँ हामी तपाईँहरूलाई देखाउँछौँ गाइस। र आउनुहोस्, अब हामीले चाहिँ लगभग लगभग यसको सबै कुरा सम्पूर्ण कुराहरू चाहिँ फाइनली गरिसक्यो गाइस। र आजको यो भिडियो होइन, अब हामीले चाहिँ यसलाई चाहिँ यस्तो सिस्टम बनायो क्या। पहिला आजभन्दा लगभग लगभग 32-33 वर्ष पहिले चाहिँ यस्तो खालको गाडी बन्थ्यो, फुल बडी ट्रक भनेर यसलाई चाहिँ चिनिन्थ्यो भने अहिले चाहिँ हामीले फेरि यो नयाँ जमानामा पनि पुरानो मोडेलको गाडी बनायौँ, तर एकदम बलियो स्ट्रङ गाडी छ, एकदम स्पेसली गाडी छ। र यो गाडीको भिडियो चाहिँ यहाँहरूले लगभग लगभग सुरुदेखिबाट एकदम हेर्नुहोला, अवलोकन गर्नुहोला, कस्तो लाग्छ के लाग्छ होइन। यी सबै कुराहरू चाहिँ हामीले आफैले निर्माण गरेको कुराहरू हुन्। भित्री भाग हेर्नुहोस् यस्तो छ है। अब भित्री भागमा चाहिँ हामीले यो रिपिटहरू चाहिँ चट्ट लाएर फाइनल रिपिट गरेर एकदम बलियो बनाइ नै सक्यौँ। र माथि एउटा दुईवटा तिनवटा चारवटा बिम छ होइन। माथि चाहिँ बडीहरू चाहिँ सामान जति पनि सामानहरू राख्दाखेरि नहल्लियोस् नलच्कियोस् भनेर गरेको गाइस। र अब यसमा चाहिँ यो रिपिट मात्र नभएर हामीले ठाउँ ठाउँमा बिल्डिङ पनि गरेको छ। बिल्डिङ किनभने यो पहिला पाता अडाउनको लागि गरेको हो गाइस। अब चाहिँ हामीले लगभग लगभग अगाडिको क्याबिन र अनिखेरि यसमा पेन्ट गरेको नेक्स्ट भिडियो अर्को भिडियोमा आउँछ गाइस। यो भिडियो चाहिँ यति नै हो। र भिडियो कस्तो लाग्यो यहाँहरूले सुरुदेखिबाट अन्त्यसम्म त अवश्य नै हेर्नुभयो होला जस्तो लाग्छ। र यदि हेर्नुभएको छैन भने पहिला कस्तो थियो अहिले कस्तो भयो भन्ने कुरा यथावत कुराहरूलाई चाहिँ पाउनको लागि यो भिडियो सुरुदेखिबाट अन्त्यसम्म हेरिदिनु होला। अब बाँकी भिडियो नेक्स्ट अर्को भिडियोमा है त गाइस। ल bye bye, thank you so much.